नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी मनिष गदाइलीको पर्खेरै भन्ने गीत सिक्न गइरहेका छौँ। यसको म अफिसियल भर्जनको चाहिँ लेसन दिन्छु है। यो CR7 हो र आइडलमा तपाईँहरूले देख्नुभयो होला, टिकटकहरूमा पनि। सो युज भएको कर्डहरू हेरौँ है। हुन तपाईँहरूले केपो लगाएर बजाउँदा नि हुन्छ है, फिफ्थ फ्रेटमा केपो लगाएर यदि ट्रान्सपोज गर्न आउँछ भने। चाहिँ म लाइभमा जसरी सिकाएको छ त्यसरी चाहिँ बजाइदिन्छु। कर्डहरू चाहिँ C major, A minor, F major, G major, त्यस्तै गरी एफ माइनर अनि ई माइनर। सो यति कर्डहरू है। अब गीतको strumming pattern down down up up down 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 up. यो तपाईँहरूले कोरस पार्टदेखि चाहिँ स्ट्रम गर्ने होइन, भर्सहरूमा चाहिँ प्लकिङ बजाउने। यदि प्लकिङ बजाउन आउँदैन भने भर्समा पनि स्ट्रम गरेर कसरी बजाउने त्यो पनि म देखाइदिन्छु। अब भर्समा चाहिँ सुरुको लाइन यसरी जाने,
पर्खेरै बस है ती यादलाई जान नदेऊ।
सो प्लकिङ प्याटर्न के गर्ने भन्दाखेरि कुन कुन कर्ड भने सीमा 5 4 2 3, त्यसपछि तपाईँहरू यो नोट लिने होइन, बीको नोट लिने, यसलाई तपाईँहरूले जी ओभर बी बन्न सक्नुहुन्छ, जी स्ल्यास बी, अनि सेम प्याटर्न 5 4 2 3 एकचोटि, त्यसपछि एफमा जाने। तपाईँहरू एफ यदि होल बार लिनुहुन्छ भने चाहिँ यो माथिको नोटै लिनु होला है, राम्रो सुनिन्छ। 6 4 2 3 6 4 2 3, एफमा चाहिँ दुई राउन्ड बस्ने है। यो पुरै बार लिएर प्लकिङ गर्न गाह्रो लाग्छ भने यो सेमी बार लिनु होला अनि 5 4 2 3 यो बजाउन सक्नुभयो है।
पर्खेरै बस है यादलाई जान नदेऊ।
अब यसमा तपाईँहरूलाई प्लकिङ गर्न गाह्रो लाग्छ भने सिम्पल स्ट्रम गरेर
पर्खेरै बस है ती यादलाई जान नदेऊ।
यसरी बजाउन सक्नुहुन्छ है त। र त्यसपछि कर्ड चेन्ज भनेको
मन थियो मलाई पनि हुनु तिम्रै नजिक, सोचे झैँ हुन्न यो समय।
अब यसमा चाहिँ के छ भने सी, ई माइनर अनि एफ र एफ माइनर। प्लकिङ प्याटर्न त्यही नै हो, 5 4 2 3 है। ई माइनरमा तपाईँहरू यो माथिको सिक्स्थ नोटलाई एड गर्न सक्नुहुन्छ है, यो ई नोटलाई। एफमा तपाईँहरू अब त्यही भने जस्तै 5 4 2 3 बजाइ नि भयो, नभए 6 4 2 3 बजाउनु होला है। अनि एफ माइनरमा चाहिँ, एफ माइनरमा दुईवटा अप्सन छ है, यो 5 4 2 3 बजाए पनि भयो, नभए तपाईँहरूलाई यो तलको नोट पनि एड गर्न मन छ भने 5 4 1 2 बजाए नि भयो है। र सिमिलरली फिफ्थ स्ट्रिङको ठाउँमा यो माथिको सिक्स्थ स्ट्रिङ पनि यो नोट लिँदा नि हुन्छ है।
मन थियो मलाई पनि हुन तिम्रै नजिक, सोचे झैँ हुन्न यो समय।
त्यसपछि यो कोरस नआएसम्म यही प्लकिङमा जाने। यदि यसलाई नै स्ट्रम गर्नुहुन्छ भने
मन थियो मलाई पनि हुन तिम्रै नजिक समय।
यसरी बजाउनु होला। र त्यसपछि अब कोरस आउँछ। कोरसमा कर्ड प्रोग्रेसन चाहिँ गीतको स्टुडियो भर्जनमा चाहिँ यो सी, ई माइनर, एफ अनि जी प्ले गरेको छ। तर टिकटकहरूमा चाहिँ मैले देखेको सी पछि ए माइनर चाहिँ प्ले गरेको छ है। सो म दुइटै वेमा तपाईँहरूलाई सुनाइदिन्छु।
छोडिआऊ यो दुनियाँ सारा, के लिएर आऊ म दुनियाँ, छोडिआऊ म दुनियाँ सारा, के लिएर आऊ यो जुन र तारा, धेरै भन्दा धेरै मायालु
अब नेक्स्ट भर्जनमा चाहिँ ए माइनर हेरौँ।
छोडिआऊ म दुनियाँ सारा, के लिएर आऊ म जुन र तारा, धेरै भन्दा धेरै मायालु।
यसरी प्ले गर्नु होला है त। सो तपाईँहरूलाई कुन चाहिँ कर्ड प्रोग्रेसन राम्रो लाग्यो होइन, कोरसमा यो ई माइनरवाला राम्रो लाग्यो कि ए माइनरवाला राम्रो लाग्यो, त्यो प्ले गर्नु होला है। अनि अब गीत नसकेसम्म कर्ड प्रोग्रेसन चाहिँ यही नै जान्छ, कोरसकै कर्ड प्रोग्रेसन। सो यति नै हो गीत चाहिँ है, बजाउन सिम्पलै छ। अब तपाईँहरूले लेसन चाहिँ बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। जस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।